प्रदीप खड्का त्यहाँभित्र कुनामा लडिराखेका रहेछन् होइन। हाम्रो एक्टर टेक वानको हिरो। झन्डै मैले प्रदीप खड्काको टाउकोमा टेकेँ।
Let's go!
Hey, what's up beautiful people, welcome back to my YouTube channel. One day to go, यानि कि एक दिन मात्र छ गाइज, भोलिको दिनमा आउँदैछ नयाँ म्युजिक भिडियो। मैले जानकारी गराइराखेको छु, पोस्टर हालिराखेको छु, क्लिकहरू हालिराखेको छु, म्यासेजमा सबलाई जानकारी दिइरहेको छु। भोलि आउँदैछ गाइज, माघको 16 गते होइन। तपाईँहरूले पहिलाको जस्तै भरपुर माया गरिदिनुहुन्छ भन्ने आशा गरिरहेको छु। र अहिले भने चाहिँ आमा यस्तो बेलामा जाडो हुँदैन भन्नु होला, जाडो गइसक्यो, माघको अब 15 भइसक्यो, आज 16 हुन्छ भोलि। भोलि म्युजिक भिडियो आउँछ। अहिले भने म अफिस जानु लाग्यो होइन। आज हामी यसैको बारेमा धेरै कुरा गर्नेछौँ, के कसरी भयो त यो सब सम्भव, त्यसको बारेमा पनि कुरा गर्नेछौँ। यसको
गाइस, म चाहिँ अहिले फाइनली अफिसमा आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि आज चाहिँ हामी मेन म्युजिक भिडियोमै केन्द्रित भएर कुरा गर्नेछौँ होइन। अनि के कस्तो अवस्थामा बनेको थियो, कसरी बनेको थियो होइन, के कतिमा बनेको थियो, आज त्यो विषयमा कुरा गर्छौँ। त्योभन्दा पहिला चाहिँ म एकैछिन बाहिर निस्किनु छ। म एकचोटि एउटा सानो सामान लिन्छ, म बाहिर जान्छु अफिसभन्दा बाहिर। यसको
Let's go! Oh, keep your eyes on the road, your hands upon the wheel. Oh, keep your eyes.
म यहाँ कफी खाँदै भित्रबाट बाहिर निस्किन के लागेको थिएँ, झन्डै मैले प्रदीप खड्काको टाउकोमा टेकेँ। प्रदीप खड्काको टाउको कसरी झन्डै टेके भन्नुहुन्छ भनेदेखि अब मबाट झन्डै भुल भएको। कसरी भन्नुहुन्छ भनेदेखि चाहिँ म अहिले भर्खरै बाहिर गएर आएर अनि त्यस पछाडि एउटा कफी खानु पऱ्यो भने होइन, खाना खाइसकेपछि। अनि म जस्टै मैले कफी मात्रै बनाएर बाहिर निस्किँदै थिएँ, प्रदीप खड्का त्यहाँभित्र कुनामा लडिराखेका रहेछन् होइन। हाम्रो एक्टर टेक वानको हिरो। कसरी भन्नुहुन्छ भनेदेखि एक्टर टेक वानको प्रदीप खड्काको फोटो यहाँ रहेछ। झन्डै झन्डै किल्चेको। फेरि मलाई तपाईँहरूले ए प्रदीप खड्काले तेरै च्यानल प्रमोसन गर्दै अब तैँ चाहिँ प्रदीप खड्कालाई कुल्चिँदै हिँड्ने भनेर गाली गर्नुहुन्थ्यो होला। तर मैले झट्टै देखिहालेँ र टेकिनँ, नत्र भने प्रदीप खड्कालाई मैले टेकिसकेँ। सो अनि माघ 16 गते प्रदीप खड्काको फिल्म सँगसँगै बेलुका पनि मेरो म्युजिक भिडियो आउँदैछ, हेर्नु नबिर्सिनु होला। अब हामी अलिकति कुरा गरौँ म्युजिक भिडियो कसरी बनाउनु सफल भइयो यो टाइम, यो सेकेन्ड। यसलाई भन्नुपर्दा धेरै मैले पहिलेदेखि गर्न चाहिरहेको यो पहिलोको म्युजिक झिम्काई आँखा बोलायो जुन हाम्रो म्युजिक भिडियो छ त्योभन्दा पहिल्यै गर्ने कुरा थियो यो। अब कसरी फेरि यति हुन्छ नि पछिल्लो टाइममा गर्न पाइयो त भन्दाखेरि यो गीत आजभन्दा धेरै टाइम पहिला नै रेकर्डेड भइसकेको थियो होइन। अब गर्नको लागि त्यो अनुसारको कन्सेप्ट थिएन। गर्छु गर्छु यसरी गर्ने उसरी गर्ने भन्दा भन्दै यति टाइम आइपुग्यो होइन। अब तपाईँहरूले हेर्नु भइसकेपछि नै थाहा हुन्छ कि यसको रिभ्यू कुन हिसाबले दिन्छु म भन्ने कुरो होइन। कि तपाईँहरूलाई सिक्रेट कुराहरू यहाँ अहिले नै भन्नु मिलिरहेको छैन। तपाईँहरूले भोलि 7:30मा भ्लग हेरेपछि म जरुर भन्छु त्यसको बारेमा, खासमा के कन्सेप्टमा यो बनाइयो होइन, किन यसरी बनाइयो होइन, अनि यसको पछाडिको राज के हो भन्ने कुराहरू चाहिँ अनि म त्यस हुन्छ नि पर्सि भोलि भिडियो अपलोड भइसकेपछि पर्सिको दिनतिर निकोर्सीतिर म तपाईँहरूलाई भ्लगमा खुलाउँछु नै होइन। र हाम्रो मेगा प्रोजेक्टको लागि पनि यो बाटो खुलाउने, किनकि मैले सोचेको थिएँ 10,000 सब्सक्राइबर भएपछि एउटा म्युजिक भिडियो चाहिँ म हाल्छु भनेर भनेको थिएँ होइन। तर मैले 10,000 नपुगिकन हालेँ होइन। तर यो भनेको त्यहाँसम्म पुग्नको लागि खुड्किला हो होइन, किनकि हामी अलिक करिबै छौँ 10,000को। तैपनि मलाई 10,000 फ्यामिली किन भन्ने होला होइन। कस्तो हुन्छ भनेदेखि चाहिँ मान्छेहरूले एउटा देख्ने अहिले अब दृष्टिकोणमा भर पर्ने कुरा हो नि त। मान्छेहरूले धेरै सब्सक्राइबर देख्यो भने चाहिँ अनि वाउ भन्दै हेर्ने होइन, अनि थोरै भएर राम्रो कन्टेन्ट भयो भने कसैले क्लिकै गर्दैनन् होइन, त्यसको लागि पनि चाहियो नि त होइन। अब अलिकति मेहनत गरेपछि त्यो अनुसारको मतलब पब्लिसिटी देखाउनु पर्ने हुन्छ नि त हामीले पनि होइन। अनि मान्छेहरूले अलिकति कस्तो भन्ने दायाँ बायाँ गरे जस्तो लाग्छ कि, मतलब हुन्छ नि वाहियात जस्तो लाग्छ नि त होइन। थोरै सब्सक्राइबरमा यति ठुलो हुन्छ नि कामहरू गर्दाखेरि अब ठुलो, अब हाम्रो लागि चाहिँ मैले चाहिँ ठुलो गरे जस्तो लाग्छ होइन। मतलब कस्तो अब हामीसँग बजेट नभएर होइन, अब थोरै बहुतमा गरेको हुन्छ अरूको लागि, तर हामीलाई त धेरै ठुलो काम गरे जस्तो लाग्छ होइन। अब पब्लिकमा जाँदाखेरि त्यसलाई सानो नजरियामा पुग्ला त आफ्नो ठाउँमा छ, तर हामीलाई ठुलो लाग्छ। त्यो म पर्सिको भ्लगतिर निकोर्सीको भ्लगतिर भन्ने नै छु। भोलिलाई भने चाहिँ म्युजिक भिडियो हेरेर इन्जोय गर्नु होला। र आजलाई भनेर चाहिँ आज चाहिँ भनेर यसको बारेमा यति नै मैले खुलाइराखेँ होइन। अब प्लानिङ यो पहिल्यै बनेको गीत थियो होइन, अनि त्यस पछाडि अब पहिल्यै गर्नुपर्ने थियो, तर इनकेस अलिक ढिला भयो होइन। अब हाम्रो मेगा प्रोजेक्टको लागि भनेको चाहिँ हामी भोलि पर्सिको भ्लगतिर म अझ खुलाउँछु होइन। अब नयाँ नयाँ कामहरू के के हुँदैछ त्यो पनि म भन्छु होइन। अहिलेलाई भने चाहिँ भिडियो पनि यतैतिर एन्ड गरेँ मैले। अनि भोलिको लागि एकदमै तयार हुनुपर्ने छ। तपाईँहरू पनि रेडी हुनु होला र नयाँ हुनुहुन्छ भने च्यानल जरुर सब्सक्राइब गर्नु होला। तपाईँहरूले सब्सक्राइब गरेर राखिराख्दाखेरि केही पनि बिग्रिँदैन। तपाईँहरूले मन परे भिडियो हेर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ है त। भेट्छ हामी भोलिको भिडियोमा। Thank you so much, bye.